मनका रहर, जीवनका चुनौती, आशा र निराशाका कथाहरू, समाजलाई प्रतिबिम्बित गर्ने रचनाहरू, देशभक्तिका कविताहरू,
प्रेमीसँग जोडिएका अनुभवहरू, प्रेमिकाका नाममा कोरिएका गजलहरू, मनको क्यानभासमा थुप्रिएका भावनाहरू,
यी र यस्तै अनुभव र कल्पनाहरू साट्ने रेडियो कार्यक्रम शनिबारे साहित्य।
जहाँ एकान्तमा कोरिएका अक्षरहरू कोलाहलमा रम्नेछन्, कल्पनासँग जोडिएका शब्दहरूले आवाज पाउनेछन्। के तपाईँ सुनाउनुहुन्छ आफ्ना आवाजहरू?
आउनुहोस्, फुकाउनुहोस् मनको गाँठो अनि सुनाउनुहोस् आफ्ना साहित्य। हरेक शनिबार बिहान 9 बजे र पुनः प्रसारण राति 9 बजे मात्र रेडियो श्वेत शार्दुलमा कार्यक्रम
शनिबारे साहित्य।
कर्म गरे भाग्यको रेखा पक्कै कोरिएला, भोलि इतिहासमा कतै मेरो नाम भेटिएला। बिस्तारै जाऊ के नै हतार छ र जीवनमा, गन्तव्य त्यही चिहानको हो पक्कै पुगिएला, गन्तव्य त्यही चिहानको हो पक्कै पुगिएला। नमस्कार, मेरो नाम निराजन खड्का। मेरो परिचय अहिले मेरो नाम नै हो। मलाई चिन्ने जान्नेले मेरो नामले नै चिन्छन्। खासै आफ्नो खासै ठुलो पहिचान बनाउन सकेको छैन। अहिलेलाई चाहिँ मेरो नाम नै मेरो पहिचान हो। यति बेला चाहिँ हामी रेडियो श्वेत शार्दुलको शनिबारे साहित्य कार्यक्रममा छौँ। यति बेला यो शनिबारे साहित्य कार्यक्रममा साहित्यिक सिर्जनाहरूले उडान भर्ने ठाउँ हो। यहाँ नव केही लेख्दै गरेका, लेख्दै गर्दै केही सिक्दै गरेकाहरूको सिर्जनाहरूले उडान भर्ने यो ठाउँ पनि हो। यसमा मैले केही मेरा कविताहरू सुनाउनेछु। मेरा साहित्यिक सिर्जनाहरूमा यहाँहरूलाई यात्रा गराउनेछु। म तपाईँहरूलाई यो शनिबार साहित्यमा पहिलो कविता सुनाउन गइरहेको छु। मेरो कविताको शीर्षक छ छोरी। ए छोरी, आफ्नो तनलाई थाती राखी तिमी आउनु तिम्रो अस्तित्वको लडाइँ लड्न। ए छोरी, आफ्नो तनलाई थाती राखी तिमी आउनु तिम्रो अस्तित्वको लडाइँ लड्न। म तिम्रो विद्रोहको हतियार बनिदिउँला, म तिमीलाई चाहिने तरबार बनिदिउँला। फुल्दै गरेको कोपिला टिप कसले भनेको थियो? फुल्दै गरेको कोपिला टिप कसले भनेको थियो? यहाँ काँडाको प्रवाह कसले पो गरेको थियो? यहाँ काँडाको प्रवाह कसले पो गरेको थियो? त्यसैले ए छोरी, आफ्नो मनलाई बसमा राखी तिमी आउनु तिम्रो मुक्तिको लडाइँ लड्न। तिमी आउनु तिम्रो मुक्तिको लडाइँ लड्न। म तिम्रो साहसको शक्ति बनिदिउँला, म तिम्रो प्रार्थनाको भक्ति बनिदिउँला। ए छोरी, तिमी नडराउ आफ्नो मृत्यु देखेर। ए छोरी, तिमी नडराउ तिम्रो मृत्यु देखेर। तिमी त जन्मिँदै हातमा मृत्युभन्दा भयानक वस्तु बोकेर आएकी हौ। तिमी नडराउनु पीडाको चित्कार सुनेर। तिमी नडराउनु पीडाको चित्कार सुनेर। तिमीले त कसैलाई जन्म दिँदा पृथ्वी भरिको नै असह्य पीडाको चित्कार खेपेकी छौ। यहाँ एउटा जीवनलाई थुक जस्तो कसले सोचेको थियो? यहाँ एउटा जीवनलाई थुक जस्तो कसले सोचेको थियो? एउटा जीवनलाई थुक्ने जसले बनाएको थियो। त्यसैले ए छोरी, नबन तिमी कमजोर, नबगाउ यी आँसुहरू। संसारले नै बगाउन नसकेको आँसु जति त तिमीले रगत बगाएकी छौ। संसारले नै बगाउन नसकेको जति त तिमीले रगत बगाएकी छौ। पुरा जगतको नै तिमी तागत बनेकी छौ। सामाजिक विभेद र असमानताले नै जन्माउँछ एउटा विचार। सामाजिक विभेद र असमानताले नै जन्माउँछ एउटा विचार। अन्याय र अत्याचारले नै गराउँछ एउटा विद्रोह। त्यही विद्रोहको जगमा टेकी, त्यही विद्रोहको जगमा टेकी यहाँ मान्छे बाँच्छन् नायक बनी। त्यसैले देखाउ यो संसारलाई तिम्रो क्रोधित रूप। त्यसैले देखाउ यो संसारलाई तिम्रो क्रोधित रूप। तिम्रो अन्तरात्माको क्रोधित जराभाटहरू बोकेर म देवलोकसम्म पुगुला र सारा देउतालाई साँच्ची राखी सोधुला सूर्य तातो कि यो। भगवानहरूले पनि त झुक्नु परेको थियो माता दुर्गाका अगाडि। भगवानहरूले पनि त झुक्नु परेको थियो माता दुर्गाका अगाडि। कौरवले पनि त युद्ध हार्नु परेको थियो द्रौपदीको केशको पाप लागि। त्यसैले तिमीलाई शान्त पार्न गगनैबाट मेघ बर्सिनु पर्ला, देवलोकबाट देउता पनि पृथ्वीलोक झर्नु पर्ला। तर शान्त नहुनु तिमी, यो झरीको पानीलाई उमालिदिनु, तिम्रो नजिक आउनेलाई जलाइदिनु। तिमी जलिरहँदा तिम्रो आगोको राप म बनिदिउँला।
तिमी जलिरहँदा तिम्रो आगोको राप म बनिदिउँला। बग्दै गरेको खोलाले पनि त कहाँ समुद्र देखेको छ, बग्दै गरेको खोलाले पनि त कहाँ समुद्र देखेको छ, उसले पनि त बगरसँग विद्रोह गरेको छ। त्यसैले ए छोरी तिमी बिल्कुल निराश नहुनु, त्यसैले ए छोरी तिमी बिल्कुल निराश नहुनु, तिमी अलिकति पनि नआत्तिनु, आफू निप्छु कि भनेर, आफू ढल्छु कि भनेर। तिमीलाई निभाउन प्रयोग गरिने पानीमा म मोटीतेल बनिदिउँला। तिमी जल्नु झन् संसारै जलाउने गरेर, तिमी यसरी जल्नु म हावा बनेर उडेर आउँला। तिमी म मिलेर संसार जलाउँला, तिमी म मिलेर संसार जलाउँला, तिमी म मिलेर पाप जलाउँला, तिमी म मिलेर अर्को संसार बसाउँला। त्यहाँ केवल धर्म होस्, पाप त हुँदै नहोस्, त्यहाँ केवल धर्म होस्, पाप त हुँदै नहोस्। ए छोरी साहस नै त हो भक्ति, सुरुवात नै त हो अन्त्य। ए छोरी साहस नै त हो शक्ति, सुरुवात नै त हो अन्त्य। एकता नै त हो भक्ति, पराजय पनि त हो जय, पराजय पनि त हो जय। म विश्वासको कुरुक्षेत्रमा युद्ध हारेकी छोरी, म विश्वासको कुरुक्षेत्रमा युद्ध हारेकी छोरी, म त विश्वासमा पनि अविश्वास भोगेकी छोरी, म त हँसाउनेको हाँसो पछाडिको, म त हँसाउनेको हाँसो पछाडिबाट छुरा सहेकी छोरी, म त बाँच्नलाई हरेक दिन आफैसँग मरेकी छोरी, म त जीवित लास जस्तै फ्याँकिएकी छोरी, म त जित्नको लागि गरेको हरेक युद्धमा हारेकी छोरी, म त भगवानले समेत समानताको तराजुमा तल झारिएकी छोरी, म त भगवानले समेत समानताको तराजुमा तल झारिएकी छोरी, म त कसैले छोरी नमानेकी छोरी। साँच्चै भन्नुहोस् तपाईँ चाहिँ को, साँच्चै भन्नुहोस् तपाईँ चाहिँ को? परिचयको सीमारेखालाई पर राखी, परिचयको सीमारेखालाई पर राखी, दासत्व सामाजिक जीवनको नियमलाई त्यागी, परिचयको सीमारेखालाई पर राखी, दासत्व सामाजिक जीवनको नियमलाई त्यागी, ए छोरी तिमी आउनु तिम्रो अस्तित्वको लडाइँ लड्न, ए छोरी तिमी आउनु तिम्रो मुक्तिको लडाइँ लड्न, छोरीहरूको लडाइँ लड्न। तिमीलाई एक युगले बोलाइरहेछ, तिमीलाई एक युगले बोलाइरहेछ, तिमीलाई इतिहासको पन्नाले कुरिरहेछ, तिमीलाई इतिहासको पन्नाले कुरिरहेछ। मेरो छोरी कविता यो समाजमा छोरीहरूले भोग्नु परेको विभेद र अत्याचार र छोरीहरूले जसरी बलात्कारको शिकार बन्नु परेको छ र केही अत्याचारको शिकार बन्नुभएको छ, त्यस्तै छोरीहरूलाई एउटा बुबाले आफ्नो छोरीलाई दिएको तागत कस्तो हुन्छ भनेर मैले मेरो कवितामा त्यो सिर्जना गरेको छु। यति बेला हामी शनिबारे साहित्यमा छौँ। शनिबार यसै पनि बिदाको दिन हो। शनिबार हामी हरेक नेपालीहरू बिदामा बस्छौँ र शनिबारमा केही नयाँ केही रमाइलो गरौँ भन्ने हिसाबले हामी यहाँ छौँ र तपाईँहरू अहिले शनिबारे साहित्य कार्यक्रम सुन्दै हुनुहुन्छ। शनिबारे साहित्यमा तपाईँ निराजन खड्काका साहित्यिक सिर्जनाहरूमा यात्रा गरिरहनु भएको छ। यो यात्रालाई अझै केही रोमाञ्चित बनाउन र अझै केही प्रेमिल बनाउन म अब भने मेरो केही प्रेमको प्रसङ्गमा मैले लेखेको एउटा कविता छ। त्यो कविताको नाम छ एक साँझ छ। यो कविता चाहिँ एक साँझ एउटा छुटिरहेको प्रेमिल जोडीको एकजना केटाले आफ्नो प्रेमिकालाई कसरी सम्झिरहेको छ त्यो आफ्नो प्रेमिकालाई भन्ने प्रसङ्गहरू यो कवितामा व्याख्या गरिएको छ। मेरो एक साँझ कविताको यात्रा सुरु गर्न गइरहेको छु। एक साँझ निस्केको थिएँ छुनलाई त्यो जुन र आकाश, म फर्किएँ हराएर त्यतै कतै, अनि आज हराएको मको प्रतीक्षामा यतै कतै। यो अवधिभर एक युग बित्यो, एक जुनी बित्यो, यो अवधिभर एक युग बित्यो, एक जुनी बित्यो, आफ्नै अस्तित्वले पनि समाधि लियो। तर आज फर्किएँ म आडम्बरको एउटा खोक्रो शरीर लिएर, तर आज फर्किएँ म आडम्बरको एउटा खोक्रो शरीर लिएर, सम्झनाहरूका पोकाहरू उतै छुटाएर। हेर त न आज परिवेश उस्तै रह्यो, न त मनै उस्तै फर्किए। हेर त न आज परिवेश नै उस्तै रह्यो, न त मनै उस्तै फर्किए। म जाँदा सायद सँगै गएछ त्यो परिवेश, त्यो समय, त्यो सबै सबै। म फर्किएँ तर सबै छुटे उतै उतै। जाँदा सब थोक बोकेर गएको म, जाँदा सब थोक बोकेर गएको म, फर्किँदा रित्तो एक्लै फर्किएको म। जाँदा सबै चिज बोकेकोले शरीर भारी थियो, फर्कँदा छुटेका कुराको सम्झनाले मन भारी थियो। संसार नै पाए जस्तै गर्दै, संसार नै पाए जस्तो गर्दै, कसैमाथि विश्वास भर्दै, संसार नै भर्न, आफूलाई नै भर्न म निस्केको थिएँ एक साँझ। म भित्रको परेको खाडललाई पूर्ण। म निस्केको थिएँ एक साँझ म भित्र परेको खाडललाई पूर्ण। देख्दै देखिन अगाडि बाहेक झन् हेर्दै हेरिन पछाडि, देख्दै देखिन अगाडि बाहेक झन् हेर्दै हेरिन पछाडि। सब थोक पाइन्छ भनेर कुदेको म, सब थोक गुमाउनु पर्छ नसोचेको म। खै त्यो बेला के पाउनु थियो मलाई, के नै गुमाउनलाई थियो। सुन्दरताको मुकुट डोहोरेर चम्किरहेको थियो एक साँझ। मृग नयनी आँखामा कसैले जाउँ भनेर बोलाएको सन्देश थियो। आँखामा डुब्नु कि साँझको चमकमा प्रश्न चलेकै हो मेरो मनमा। त्यसैले त सब थोक थाँती राखी म हिँडेको थिएँ अतृप्त प्रेमको खोजीमा, निष्कर्षविहीन यात्रामा। पछ्यौरीमा आत्मविश्वासको हतियार बोकेर एक साँझ हिँडेको थिएँ म सबै होस हवास गुमाएर। रमाइलो नै थियो यात्रामा हुँदा कसैको साथमा, रमाइलो नै थियो यात्रामा हुँदा कसैको साथमा। झरी परिरहेको साँझमा बादलसँग लुकामारी खेल्दै थियो जुन, झरी परिरहेको साँझमा बादलसँग लुकामारी खेल्दै थियो जुन। सुस्तरी सुस्तरी पाइला सार्दै सुनाउँदै उसलाई कविता, यो झरी तिम्रै लागि पोखिन खोज्ने यी आँसु, तिम्रै हात खोज्ने यो साथ। एक्लै दौडिँदैछ दिन, लाग्दैछ कतै म्याराथनमा भाग लिनु छ दिनलाई। तिम्रै आँखा देखिरहने यी आँखा, तिमीलाई मात्र सम्झिरहने मन, तिमीलाई चुम्दै आएको यो हावा बोकेर लैजानेछ मेरो सन्देश। एक टुक्रा थैलीमा बाँधेर पठाएको छु तिमीलाई मनपर्ने मेरा यादहरू, एक टुक्रा थैलीमा बाँधेर पठाएको छु तिमीलाई मनपर्ने मेरा यादहरू। कि रोक यो झरी, नभए आज पोखिएर सकिनेछु तिम्रै लागि, रित्तिएर नाङ्गिनेछु तिम्रै लागि, सकिनेछु तिमीमा नै भन्दै सुस्तरी सुस्तरी सुनाउँदै कविता। कहीँ पुग्नु नै थिएन, कहीँ जानु नै थिएन, यात्राको दो बाटोमा म लागे आफ्नै बाटो, तर छोडेर मलाई एक्लै म भित्रको म लागो उसकै बाटो। सपनामा आयो गयो निदरी बोकेर, सपनामा आयो गयो निदरी बोकेर, विपनामा आयो गयो म लिएर। त्यसैले त आज फर्किए म आडम्बरको एउटा खोक्रो शरीर बोकेर, बेलुन जस्तै हावाको यो शरीर बोकेर। एकटक उभिएर हेर्दै त्यो जुन, महसुस गर्दै यो साँझ, म खोजिरहेछु आफैमा उतै छुटेको म। प्रतीक्षा आफ्नै छ, प्रश्न पनि आफ्नै छ, फेरि उत्तर नै छैन त प्रश्न नै के को, फेरि उत्तर नै छैन त प्रश्न नै के को, प्रश्नै छैन त यो मौनता के को, मौनतै छैन त फेरि उत्तर नै के को, उत्तर नै नभएपछि यो प्रश्न नै के को, उत्तर नै नभएपछि यो प्रश्न नै के को। धन्यवाद। यति बेला मैले मेरो कविता एक सास सुनाएको छु र अन्त्यमा यो कार्यक्रमको म मेरो एउटा अन्तिम एउटा कविता सुनाएर यसको कार्यक्रमको अन्त्य गर्न गइरहेको छु। फेरि अर्को कविता पनि प्रेमसँग बिछोडसँगको छ। मेरो कविताको शीर्षक छ अफसान छ। म सक्दिनँ अब कसैको प्रेमी बन्न, म सक्दिनँ अब कसैको प्रेमी बन्न, म बन्दिनँ अब कसैको जीवनको नायक। मैले एक थोपा नबाच्ने गरी खर्चिएको छु कसैमा म भित्रको प्रेम, मैले एक थोपा नरहने गरी पोकेको छु कसैमा म भित्रको प्रेम। कसैको लागि यति धेरै आँसु बगाएपछि मैले थाहा पाएको हो केही सानो चिजमा पनि ठुलो चिज अडिएको हुन्छ भनेर। नभए यति सानो आँखामा कसरी अटायो समुद्र नै भर्न पुग्ने पानी, नभए यति सानो आँखामा कसरी अटायो समुद्र नै भर्न पुग्ने पानी, नभए यति सानो मुटुमा कसरी अडियो उनको लागि यति धेरै प्रेम। मैले कैयौँ रात बिताएको छु कसैले आफ्नो बनाएको सपना देखेर, मैले कैयौँ रात बिताएको छु कसैले आफ्नो बनाएको सपना देखेर, मैले कैयौँ दिन कटाएको छु कसैलाई आफ्नो सामिप्यतामा कल्पेर, मैले कैयौँ दिन कटाएको छु कसैलाई आफ्नो सामिप्यतामा कल्पेर। मैले कैयौँ बार आकाशको जुनको फोटो खिच्दै मेसेज पठाएको थिएँ, यो जुन र तिमी उस्ता उस्तै लाग्छ भनेर। आजकल उदास लाग्छ त्यो दिन, निराश लाग्छ यो मन। म कैयौँ बार मनका व्यथा पोख्दै नाङ्गिएको थिएँ कसैको काखमा सुरक्षित महसुस गर्दै, जसरी एउटा बच्चा नाङ्गिन्छ आफ्नो आमाको काखमा। म धेरै देखिएर लुक्न खोजेको थिएँ कसैको दिलको कुनामा, म धेरै देखेर लुक्न खोजेको थिएँ कसैको दिलको कुनामा। मैले समयलाई पनि समय मागेर मेरो भागको सबै समय कसैसँग बोल्न खर्चिएको थिएँ। तिमी यस्तो तिमी उस्तो भन्दै मैले कैयौँ बार कसैको बयान गरी कोरेको थिएँ हजारौँ शब्दका कविताहरू। मैले आफै नै हुन छोडेर कसैलाई बनाउन खोजेको थिएँ, मैले आफू नै फुल्न छोडेर कसैलाई फुलाउन खोजेको थिएँ। म फुल्दिनँ अब कसैको दिलको बगैँचामा, म फुल्दिनँ अब कसैको दिलको बगैँचामा, म फुलेर पनि कसैको दिलको बगैँचामा फेरि कहिले नफुल्ने गरी झरेको छु। म उम्रेर पनि कसैको दिलको बगैँचामा फेरि नपलाउने गरी कुल्चिएको छु। नफुल्ने फुल जस्तै, फल नदिने रुख जस्तै।
मेरो माया बुझिदेऊ न, मेरो कुरा सुनिदेऊ न भन्दै मैले आफ्नै इमान गुमाएको थिएँ कसैलाई आफ्नो इमान बनाउन खोज्दा। संसारमै को प्रिय लाग्छ भन्दा मैले निसङ्कोच कसैलाई सम्झिएको थिएँ। कसैलाई सम्झिँदा आफ्नै आमा बुवालाई बिर्सिएको थिएँ। कोही यति टाढा थियो तर पनि ऊभन्दा नजिक कसैलाई राखेको थिएन। उसँगको प्रेमले यौन पनि तुच्छ साबित गरेको थियो। दूरीको कुनै सीमा नै नराखी हामी घन्टौँ गफिएका थियौँ। कसैसँग हुँदा नै हो मैले एक युगको जीवन एक पलमा बाँचेको, कसैसँग हुँदा नै हो मैले एक युगको जुनी एक पलमा बाँचेको। जसको नराम्रोलाई किनारा लगाई राम्रो मात्र देखेको, जसको नराम्रोलाई किनारा लगाई राम्रो मात्र देखेको। कसैलाई प्रेम म कसरी गर्न सक्छु अब कसैलाई प्रेम? प्रेमको महासागरलाई खर्चिएर मैले सुक्खा मरुभूमि बनाएको छु। यो सुक्खा मरुभूमिमा कसैलाई फुलाउँछु भनेर कसरी भन्न सक्छु? मैले उसको बन्न खोज्दा अरूको बन्न बिर्सिएको थिएँ। म कसरी बन्न सक्छु अब यो अरूको? म कसरी बन्न सक्छु अब अरूको? मलाई बन्नु छैन अब कसैको, मलाई लेख्नु छैन कसैका लागि केही, मलाई लेख्नु छैन अब कसैका लागि केही। मलाई अब उसको बन्नु छ, जोसँग हुन ऊ मसँग हुनु परोस्, जोसँग हुन ऊ मसँग हुन नपरोस्, जोसँग हुँदा मृत्यु पनि जीवन लागोस्। उसले मेरो हुन मेरो बन्न नपरोस्, उसले मेरो हुन मेरो बन्न नपरोस्। जसलाई निसङ्कोच माग्न पनि सकु, जसले माग्दा दिन्न पनि भन्न नसकु, जसले माग्दा दिन्न पनि भन्न नसकु, जोसँग पोखिँदा भरिए जस्तो लागोस्, जोसँग पोखिँदा भरिए जस्तो लागोस्, जो रित्तिँदा आफू भरिए जस्तो लागोस्। र ऊ त्यही हो जसलाई मैले भगवानसँग मागेको थिएँ, र ऊ त्यही हो जसलाई मैले भगवानसँग मागेको थिएँ, जसलाई मैले देवीसँग दाजेको थिएँ। ऊ त्यही हो जसलाई मैले सबैभन्दा धेरै चाहेँ, सधैँ चाहन्छु र चाहिरहन्छु। र आजको शनिबारे साहित्यमा मेरा कविताको यात्रा यहीँ विश्राम लिन गइरहेको छु। र अन्त्यमा मलाई यो अवसर जुटाउनु हुने रेडियो श्वेत शार्दुलका टिम र विशेष गरी यो कार्यक्रम शनिबारे साहित्यको टिम र विशेष योभन्दा पनि विशेष म अन्तर्मुखी मान्छेलाई यो माइकको अगाडि उभ्याउने मेरो साथी दया दुजाललाई पनि धेरै धेरै सम्झिन चाहेँ। र यतिमै यो कार्यक्रम आजलाई यति नै भन्दै बिदा लिन चाहेँ। हस्त, धन्यवाद।